रगतै जमाउने मङ्सिर अन्तिमको जाडोलाई न्यानो बनाउँदै इपिएल सिजन 3 सुरु भइसकेको छ काठमाडौँमा र यो माहौललाई न्यानो बनाउन टोटल 22 जना विदेशी खेलाडीहरूले इपिएल खेलिरहेका छन्। र आज हामी यो भिडियोमा हेर्नेछौँ कि ती टोटल 22 जना विदेशी खेलाडीहरू मध्येका टप 10 विदेशी खेलाडीहरू उनीहरूको अन्तर्राष्ट्रिय प्रदर्शन र अन्तर्राष्ट्रिय अनुभवका आधारमा। No drama, no tech, only cricket. Let's begin top 10 foreign cricketers playing EPL season 3 with Pawan Pyakurel. सुरु गरौँ नम्बर 10बाट। नम्बर 10मा रहेका छन् इङ्ल्यान्डका क्रिकेटर जोन सिम्पसन। जोन सिम्पसन 30 वर्षीय इङ्ल्यान्डका विकेट किपर साथै लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हुन्। यिनले 2006मा श्रीलङ्कामा भएको U19 world कपमा इङ्ल्यान्डबाट आफूलाई प्रस्तुत गरिसकेका थिए। यिनले the Dennis Capson Award 2004 समेत जितेका छन्। हालै उनी चितवन टाइगरबाट खेलिरहेका छन् र यिनले इङ्ल्यान्डको U19, त्यस पछाडि मेरीलेबोन क्लब, मेरीलेबोन क्लब जुनियरबाट समेत खेलेका छन्। अब लागौँ नम्बर 9 तर्फ। नम्बर 9मा रहेका छन् विराटनगर वारियरका खेलाडी रोलेफ भान्डेर मेर्वी। रोलेफ भान्डेर मेर्वी यस्ता खेलाडी हुन् जुनले क्रिकेट इतिहासमा दुईवटा फरक फरक कन्ट्रीबाट आफूलाई रिप्रेजेन्ट गराइसकेका छन्। यी खेलाडीले U19 world cup south अफ्रिकाबाट खेलेका थिए भने त्यस पछाडि बसाइँ सरेर नेदरल्यान्ड गएका छन् र हालसम्म नेदरल्यान्डको सिनियर टिमबाट आफूलाई रिप्रेजेन्ट गराइरहेका छन्। यिनले नेदरल्यान्ड, साउथ अफ्रिका साथै आइपिएल दिल्ली डेयरडेभिल्स र रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेलेका हुन्। यी एक उत्कृष्ट अलराउन्डर हुन् जो राइट ह्यान्डेड ब्याट्स र slow left arm orthodox bowling समेत गर्छन्। नम्बर 8मा रहेका छन् युएईका 31 वर्षीय खेलाडी मोहम्मद नबिद। मोहम्मद नबिद यिनै खेलाडी हुन् जुन खेलाडीले हालै भएको पोखरा प्रिमियर लिग तथा दोस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग समेत खेलेका थिए। मोहम्मद नबिदले हालै भएको T10 लिगमा समेत सन्दीप लामिछानेले खेलेको टिमबाट खेलेका थिए। यी हाल भैरहवा ग्ल्याडिएटर्सबाट आफूलाई प्रस्तुत गर्छन्। यी एक right arm medium pacer bowler हुन्, साथै राइट ह्यान्डेड ब्याट्सम्यान समेत हुन्। नम्बर 7मा रहेका छन् पाकिस्तानमा जन्मिएर युएईका लागि खेल्ने खेलाडी रोहन मुस्तफा। रोहन मुस्तफा काठमाडौँ किङ्स इलेभेनबाट आफूलाई रिप्रेजेन्ट गर्छन् र यी हाल युएईका नेसनल टिमका क्याप्टेन रहेका छन्। यी एक left handed top order batsman हुन् र right arm off break bowling समेत गर्छन् यिनले। नम्बर 6। नम्बर 6मा रहेका छन् तीनचोटि ICC Associate Player of the Year 2008, 2010 र 2011मा हुने नेदरल्यान्डका खेलाडी रायन टेन डोइस्चेट। रायन टेन डोइस्चेटले हाल भैरहवा ग्ल्याडिएटर्सबाट अलराउन्डरको रोल निभाउँदै आएका छन् र यी एक राइट ह्यान्डेड ब्याट्स र right arm medium fast bowler हुन्। यिनले नेदरल्यान्डको राष्ट्रिय टिम साथसाथै आइपिएलमा कोलकाता नाइट राइडर्स साथै अन्य थुप्रै क्लबबाट खेलेका छन्। टप 5को सुरुवात भइसकेको छ र नम्बर 5मा रहेका छन् 2012मा आइपिएलमा 4 लाख डलरमा बिक्ने दक्षिण अफ्रिकाका खेलाडी रिचार्ड लेभी, जसलाई मुम्बई इन्डियन्सले किनेको थियो। साथै उनले योचोटि यो इपिएलमा पोखरा राइनोजबाट आफूलाई प्रस्तुत गर्नेछन्। उनी दक्षिण अफ्रिकाका एक अलराउन्डर हुन् जसले 13वटा T20 international म्याचमा 236 रन स्कोर गरेका छन्। साथै उनले आइपिएलमा खेलेका 6वटा म्याचमा 83 रन स्कोर गरेका थिए। उनले खेलेको बेस्ट इनिङ जुन न्युजिल्यान्डको विरुद्धमा थियो, जसमा उनले 117 रन स्कोर गरेका थिए, त्यसको लागि चिनिन्छन्। नम्बर 4मा रहेका छन् हङकङका पूर्व कप्तान साथै आक्रामक ब्याट्सम्यान बाबर हयात। बाबर हयात यस्ता खेलाडी हुन् जसले योभन्दा अघिल्लो सिजनको इपिएल पनि खेलेका थिए र यो सिजनको इपिएलमा विराटनगर वारियरबाट खेल्नेछन्। बाबर हयातले 24वटा T20 international म्याचमा 541 रन स्कोर गरेका छन् र उनकोसँग हङकङको कप्तानी गरेको अनुभव समेत छ, जसलाई योचोटि विराटनगरले राम्रैसँग प्रयोग गर्नेछ। धैर्यताको सीमालाई बाँधेर राख्नुहोस्, किनभने टप 3 सुरु भइसकेको छ र टप 3मा यस्ता खेलाडी छन् जसले वर्ल्ड कपको इतिहासमै सबभन्दा छिटो सेन्चुरी हानेर आफ्नो नाम इतिहासको सुनौलो अक्षरमा लेखिसकेका छन्। यिनी एक अलराउन्डर हुन् जसले आयरल्यान्ड क्रिकेटबाट आफूलाई परिचित गराउँछन् र उनको नाम रहेको छ केभिन ओब्रायन।
केभिन ओब्रेन यस्ता खेलाडी हुन् जसले आफ्नो देशलाई 300 चोटि इन्टरनेसनल क्रिकेटमा प्रस्तुत गरेका छन्, जसले 66 टी20 म्याच खेल्दाखेरि 58 विकेट लिएर 775 रन स्कोर गरेका छन् र उनी यस्ता पहिलो खेलाडी हुन् जसले आयरल्यान्डको क्रिकेटबाट खेल्दै 100 ओडिआई विकेट लिएका छन् र उनी हाल काठमाडौँ किङ्स इलेभेनबाट खेल्दैछन्। नम्बर 2 मा यस्ता खेलाडी रहेका छन् जसले क्रिकेट इतिहासको महाशक्ति अथवा एक खम्बालाई 2018 को जुनमा भएको ओडिआई म्याचमा हराएका थिए, जुन खम्बा हो इङ्ल्यान्ड। इङ्ल्यान्डलाई हालसालै 2018 को जुनमा हराएका स्कटिस क्याप्टेन काइल कोट्जर हाम्रो लिस्टमा 2 नम्बरमा रहेका छन्। उनले 45 टी20 इन्टरनेसनल म्याचमा 1034 रन स्कोर गरेका छन्, साथसाथै 6 विकेट लिएका छन्। उनी एक राइट ह्यान्डेड ब्याट्सम्यान हुन् जसले right arm medium fast bowling समेत गर्छन्। स्कटल्यान्डको क्याप्टेन भएको नाताले यो चोटिको इपिएलमा उनले पोखरा राइनोजलाई क्याप्टेन्सीमा समेत मद्दत गर्ने नै छन्। दिल थामेर बस्नुहोस्, किनभने हामीहरू नम्बर 1 मा आइपुगिसकेका छौँ। नम्बर 1 मा यस्ता आइरिस खेलाडी छन् जसले 52वटा टी20 इन्टरनेसनल म्याच खेल्दाखेरि 1181 रन स्कोर गरेर 15 विकेट लिएका छन् र जो हालसालै भएको टी10 लिगमा समेत खेलेका थिए। उनी खेलाडी कोही नभएर पाउल स्टर्लिङ हुन्, जो आयरल्यान्डका ब्याट्सम्यान हुन्, साथसाथै जसले बलिङ समेत गर्न सक्छन्। जुन खेलाडीबाट नेपाली क्रिकेट फ्यानमा एक एक्साइटेड बढेको छ र नेपाली क्रिकेट फ्यानहरूले समेत उनबाट धेरै आश गरेका छन्। होप गरौँ कि उनको मद्दतले पक्कै पनि यो इपिएल सक्सेस हुने नै छ। हामीसँग भएका टप 10 लिस्टहरू तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको विचारमा टप 10 मा कुन कुन खेलाडीहरू हुनुपर्छ? कमेन्ट बक्समा जरुर आफ्नो राय दिनुहोस्। यो भिडियोलाई अहिले लाइक गरी माइक्रो फार्मलाई सब्सक्राइब गर्नुहोस्। जय नेपाल, जय इपिएल, जय नेपाली क्रिकेट।